श्लोक नम्बर 44, विश्वरूप दर्शन योग नाम गरेको 11 अध्याय। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादयित्वा महमीशमीड्यम् पितेव पुत्रस्य सखेव सख्यो प्रिय प्रियाया रसिदेव सोढुम्। अर्जुनले भगवानको त्यो आश्चर्यमय स्वरूपलाई देखेर एकातिर उनी जहाँ अत्यन्त भावपूर्ण भएका छन्, किनभने यो कसैले देख्न नपाउने, प्रभुको कृपा नभई यस्तो अद्भुत अलौकिक स्वरूपको दर्शन गर्न नपाउने, आज प्रभुले कृपा गर्नुभयो, दिव्य दृष्टि प्रदान गर्नुभयो र अर्जुनले त्यो भगवानको अलौकिक आश्चर्यमय स्वरूपलाई दर्शन गरे। तर साथसाथमा त्यो यति यति प्रचण्ड त्यो स्वरूप थियो, अर्जुनलाई भगवानले दिव्य दृष्टि दिए तापनि अर्जुनलाई हेर्न गाह्रो भइरहेको थियो। अनि त्यो भिन्न भिन्न प्रकारको भयानक स्वरूपलाई देखेर, प्रचण्ड प्रखर परम तेज स्वरूपलाई देखेर अर्जुन भयभीत पनि भएका छन्। तसर्थ अर्जुनले प्रार्थना गर्न थाले, प्रभु तपाईले निश्चित रूपमा मलाई क्षमा दिनुपर्दछ भनेर अर्जुनले सुन्दर प्रार्थना गर्दछन्। तस्मात् तपाईलाई प्रणम्य प्रणाम गरेर, तपाई कस्तो भन्दा इड्यम, इड्यमको अर्थ इडिस्तुतो, इड्यमको अर्थ हो प्रणाम गर्ने योग्य, स्तुति गर्ने योग्य। कोही कोही बेला के हुन्छ भने यो इड्यम शब्दको मूल भावार्थलाई म दुई शब्दमा भनौँ। हामी संस्कृत पढ्दाखेरि संस्कृतमा काव्यहरू पढ्दा गद्य काव्य शिवराज विजयमा एउटा सुन्दर वर्णन आउँथ्यो, शिवाजी महाराजको कथाले युक्त भएको शिवराज विजय, अम्बिका दत्त व्यासद्वारा लिखित अत्यन्त सुन्दर गद्य काव्य। त्यसमा लेखेको छ, कोही कोही बेला राजा महाराजा अथवा धनवान ठुलो मान्छे जो हुन्छ, योग्य नभए तापनि स्तुति गरिन्छ। इन्द्रस्तम, त्यहाँ शब्द थियो इन्द्रस्तम वरुणस्तम कुबेरस्तम इत्यादि। तपाई नै इन्द्र हुनुहुन्छ, तपाई नै कुबेर हुनुहुन्छ, तपाई नै वरुण हुनुहुन्छ, मतलब ठुलो रूपमा स्तुति गरियो। इड्यम नभए तापनि, स्तुति गर्न योग्य नभए तापनि स्तुति गरिन्छ। किनभने या त हामीलाई कोही समस्या परेको हुन्छ, या त हामी प्रलोभनमा हुन्छौँ, त्यसले गर्दा नचाहँदा नचाहँदै पनि शिर झुकाउनु पर्दछ, दण्डवत गर्नु पर्दछ। धेरै खेप कोही कोही बेला यस्तो अप्ठ्यारो मान्छे सामने आइदिन्छ, समाजमा ठुलो नाम हुन्छ, त्यसले गर्दाखेरि मान्न कर लाग्दछ, शिर झुक्न मान्दैन तापनि झुकाउनु पर्दछ। एउटा यस्तो खालको कुरो हुन्छ। एउटा यस्तो खालको व्यक्ति हुन्छ जसको अगाडि नझुकाउँदा पनि अपने आप शिर झुक्दछ, स्वाभाविक रूपमा शिर झुक्दछ। त्यस्तो खालको व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ। त परमात्मा जस्तो हामी शास्त्रका इतिहासलाई पहिल्याउने हो भने कंस, चारैतिर कंसले आफ्नो प्रशंसा जबरजस्ती गराउँदथ्यो। हिरण्यकशिपु, हिरण्याक्ष आदिले। अब गरेन भने मारिहाल्छ, त्यसकारणले हजुर हजुर भनेर दिनरात उसको स्तुति गर्न लाग्नु पर्थ्यो।
यसमा कतिवटा चाटुकार ब्राह्मणहरू, किनभने ब्राह्मणहरू त स्तुति उनीहरूलाई याद हुन्छ, त्यसकारणले उनीहरूले धन प्राप्तिको लागि, चाटुकारिताको लागि पनि स्तुति गर्दथे। तर भगवानको लागि, भगवानको नाममा एउटा छ इड्यम। श्रीमद् भागवतमा ब्रह्माजीले श्री कृष्णको स्तुति गर्दा भन्दछन्, नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय। इड्यम नौमी इड्यम, प्रभु तपाई नै स्तुति गर्नमा परम योग्य हुनुहुन्छ, प्रणम्य हुनुहुन्छ। यानि परमात्मा एउटा अर्को नाम छ उत्तम श्लोक दर्शनम, राम्रा राम्रा उत्तम उत्तम श्लोकबाट स्तुति गर्न योग्य हुनुहुन्छ। अर्जुनले भगवानलाई भन्दछन्, त्यसकारणले स्तुति गर्न योग्य तपाई परमात्मालाई म शरीरले प्रणिधाय, प्रणिधायको अर्थ हो अत्यन्त झुकेर। र प्रणाम गर्ने परम्परा दुई प्रकारको परम्परा छ। एउटा परम्परा दण्डवत प्रणाम। दण्डवत भनेको अर्थ लागिहाल्यो दण्डा झैँ लामो भएर अष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। शरीरका आठैवटा अङ्गले भूमि स्पर्श गरेर भगवानलाई प्रणाम गरिन्छ, सद्गुरुलाई प्रणाम गरिन्छ एउटा। तर शास्त्रीय भनाइ अनुसार अब जसले शास्त्र पढेको छैन अथवा त प्रेम श्रद्धा परवश भएर हाम्रो माताहरू पनि कोही कोही बेला दण्डवत प्रणाम गर्दछन्। गुजरातमा विशेष गरेर यो भाव देखिन्छ। तर शास्त्रीय आज्ञा अनुसार स्त्री पात्रले अर्धदण्डवत प्रणाम गर्ने विधान छ। अर्धदण्डवत पुरुषले दण्डवत गर्ने, आठै अङ्गबाट प्रणाम गर्ने, स्त्रीले छातीले भूमिको स्पर्श नगरिकन, तपाईहरुलाई थाहै छ कसरी दण्डवत प्रणाम गर्ने भन्न, अर्धदण्डवत प्रणाम गर्ने। प्रणिधाय शब्दको अर्थ हो सम्पूर्ण, अर्जुन हुन्, त्यसले गर्दा सम्पूर्ण शरीरले अष्टाङ्ग सहित दण्डवत प्रणाम गर्नु, यसलाई प्रणिधाय। एकदम लामो भएर प्रणम्य प्रणाम गरेर प्रसादये, प्रभु प्रसन्न हुनुहोस्, म तपाईलाई प्रसन्न गर्न चाहन्छु। अब जुन कुरो म यो प्रसङ्ग ल्याउन खोज्दैछु आज पुनः, किन भन्दाखेरि यस्ता यस्ता व्यक्तिले जति अपराध गरे तापनि क्षमा दिन्छन्, सहन गर्दछन्। कसले भन्दा पिता इव पुत्रस्य, पिताले जसरी पुत्रको सबै प्रकारको अपराधलाई क्षमा गरिदिन्छ। सखा इव सख्यु, मित्रले आफ्नो मित्रको कुनै पनि प्रकारको अपराधलाई क्षमा गरिदिन्छ। प्रिय इव प्रियायाः, जसरी पतिले आफ्नो पत्नीको कुनै पनि अपराधलाई क्षमा गरिदिन्छन्। देव, हे परमात्मन, हे स्वामी, हे नाथ, हे कृष्ण, तपाई सोढुम अर्हसि, यस्तै प्रकारले मेरो अपराधलाई पनि तपाईले सहन गरिदिनु पर्दछ। हिन्दीमा एउटा शब्द छ, क्षमा बढन को चाहिए छोटन को उत्पात, कीड़ी मिश्री खात है। यो अलग, तल्लो अलग भयो माथि, तर यो क्षमा बढन को चाहिए, बढन जो आफूलाई सम्झिन्छ कि म यो भन्दा ठुलो हुँ, हो कि अरे यो भन्दा त म ठुलो हुँ, त्यसकारणले यो सिद्धान्त हो क्षमा बढनको चाहिए। ठुलो मान्छेले क्षमा आफ्नो पोल्टामै राख्नुपर्छ, जहिले पनि क्षमा तयार हुनुपर्दछ। छोटनको उत्पात, सानो व्यक्तिले कोही कोही बेला घर गृहस्थीको मान्छेहरू यहाँ दर्शन गर्ने मान्छे आइरहन्छन्, सानो सानो नानीलाई मेरो अगाडि राखिदिएर गुरुजी यसलाई आशीर्वाद दिनुहुन्छ, किन बहुतै उत्पात गर्दछ।
म भन्दछु, तपाईँ आफ्नो बचपन याद गर्नुहोस् त, योभन्दा पनि धेरै उत्पात तपाईँ गर्नुहुन्थ्यो। अलिक दिन मात्रै हो, अलिक दिनपछि शान्त हुन्छ। र यसरी अर्जुनले प्रार्थना गरे, प्रभु अब हर प्रकारले पिता जसरी आफ्नो छोरालाई, मलाई तपाईँ आफ्नो छोरा मान्न सक्नुहुन्छ, किनभने त्वमेव माता च पिता त्वमेव, तपाईँ मेरो मित्र त हुँदै नै हो। नर नारायणको रूपमा हेर्ने हो भने हामी नित्य सखा हौँ। आमा र मामा र फुपूको छोराहरूको हिसाबले हाम्रो उमेर सेम उमेर भएको हुनाले हामी त्यसै पनि परम मित्र हौँ। अब आत्माको भावले हेर्दाखेरि तपाईँ मेरो प्रियतम हो आत्माको भावले, किनभने सम्पूर्ण विश्व नै विश्वको एक मात्र प्रियतम श्री कृष्ण हुनुहुन्छ। प्रियतम शब्दको अर्थ स्त्रीले पुरुषलाई मात्रै भन्ने शब्द होइन। प्रियतमको अर्थ हो जो अत्यन्त धेरै प्यारो छ। प्रियतममा यो प्रत्यय हो, प्रिय, प्रियतर, प्रियतम। जस्तो हामी डिग्रीमा गर्छौँ नि, good, gooder, good, better, best भने जस्तै गुडर भन्न आएछ, कहाँ के याद गरेर। त्यसरी नै यो प्रत्यय हो कि प्रिय, प्रियतर र प्रियतम। हामीले प्रियतर शब्द पनि पढिसकेको छौँ। प्रिय भनेको प्रिय व्यक्ति, प्रियतर शब्दको अर्थ हो ऊभन्दा यो मेरो प्रिय छ, दुईटालाई अलग गर्ने। अनि प्रियतम भनेपछि त्योभन्दा प्रिय अब कोही पनि छैन। त्यसकारणले हामी अतिशय प्रियलाई प्रियतम भन्दछौँ। त्यसरी नै प्रभु आत्माको भावले हेर्ने हो भने अर्जुन आत्मा हुन्, सखी हुन्, प्रिया हुन् र परमात्मा प्रियतम हुनुहुन्छ। यो भावले पनि तपाईले क्षमा गर्नका लागि तपाई योग्य हुनुहुन्छ र तपाई क्षमा गर्नुपर्छ तपाईले भनेर अर्जुनले अब प्रार्थना गर्दै अगाडि के भन्छन् अब दुईटा श्लोकमा हेर्नुहोस्। श्लोक नम्बर 45, अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। पदच्छेद। अदृष्टपूर्वं हृषितः अस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनः मे तत् एव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। अर्जुन भन्दछन् अदृष्टपूर्वम, पूर्वम भनेको पहिले, अदृष्टम भनेको नदेखिएको, पहिले कसै कहिल्यै पनि नदेखिएको यो रूपलाई, यो हजुरको स्वरूपलाई, विराट स्वरूपलाई जुन जति वर्णन गरेर आइयो नि, किनभने यो 11 अध्यायमा भगवानको जुन यो ऐश्वर्य र विभूतिको जुन वर्णन देखाउनु भयो, यसमा धेरैवटा रसहरू, जस्तो हाम्रो साहित्यमा रस हुन्छ, श्रृङ्गार रस, हास्य, करुण, रौद्र, वीर, भयानक आदि रसहरू हुन्छन्। त्यसरी यसमा बहुत सुन्दर सुन्दर रसको निष्पत्ति पनि भएको छ। जसरी हेर्नुहोस्, अर्जुनले पहिले देवरूपको वर्णन, भगवानको देवरूपको वर्णन पनि देखियो 15 देखि 18 श्लोकसम्म। यसमा शान्त रसको वर्णन छ। अनि स्वर्ग, पृथ्वी दसैँ दिशामा व्याप्त विराट स्वरूपको वर्णन गर्दा एकदम अद्भुत, अलौकिक, यसमा अद्भुत नाम गरेको रस दर्शन हुन्छ। र आफ्नो जिब्राले सम्पूर्ण संसारलाई चाट्दै गरेको, ग्रस्त गर्दै गरेको देखाउँदाखेरि अनि सारा संसारलाई काल रूपले संहार गर्दै गरेको देखाएको यो रौद्र रसको वर्णन छ यसमा। अनि 30 र 32 श्लोकमा भयंकर विकराल स्वरूप, जुन भगवानका दाराहरूले जुन विकराल स्वरूप देखिएको छ, दाराहरूको वर्णन गर्दा यसमा विभत्स रस हामीले हेर्न सक्दछौँ।
अनि अब तिमीले युद्धका लागि उठ्नु पर्दछ। अब तिमीलाई थाहा भयो कि तिम्रै विजय हुन्छ, किनभने मैले पहिले नै मया निहिता पूर्वमेव मैले मारिसकेका छन्, त्यसकारणले तिमी उठेर अब भावपूर्वक तिमी युद्धको लागि अगाडि उठ भनेर युद्धको लागि प्रेरणा दिनुको अर्थ वीर रसले युक्त भयो। यसरी नै अनि भगवानलाई अब स्तुति गर्दाखेरि दण्डवत प्रणाम, बार बार प्रणाम जब अर्जुन गर्दैछन् र भगवानको चरणमा समर्पित भएका छन्, यसले दास्य रस प्रकट हुन्छ। अनि यसरी मुख्य मुख्य योद्धाहरू, राजाहरू भगवानका मुखमा गएर प्रवेश गरेको देख्दा एकदम करुणता देखिन्छ। यसमा करुण रसको वर्णन हुन्छ। अनि अनेक दृष्टान्तद्वारा, जुन अहिले हामीले वर्णन गर्यौं, यो दृष्टान्तद्वारा प्रभु तपाईले मेरो अपराधलाई क्षमा गर्नुपर्छ भन्दा प्रभुको अगाडि सख्य रस अथवा वात्सल्य रस अथवा माधुर्य रस, यसरी भगवानको हास्य रस आदि भगवानको यो स्वरूपको भिन्न भिन्न प्रकारका रसहरूको अवलोकन पनि हामी यहाँ हेर्दछौँ। त्यसकारणले भगवानको अद्भुत अद्भुत स्वरूप जो सामान्य कसैले देख्न सक्दैन, यानि पुरा संसार सृष्टिमा यो भइरहेको छ, तर त्यो भगवानले अर्जुनलाई तुरन्त सबै कुरो देखाउँदाखेरि अर्जुन आश्चर्यचकित भए। त्यसकारणले भन्दछन् अदृष्टपूर्वम दृष्ट्वा, पहिले कहिल्यै पनि नदेखिएको यो विचित्र स्वरूपलाई दृष्ट्वा देखेर हर्षितः अस्मि, म अत्यन्त हर्षित भएको छु, म परम सौभाग्यशाली छु कि कसैले पनि देख्न नसक्ने त्यस्तो अलौकिक स्वरूपको दर्शन मैले गरेँ भन्ने भावले म हर्षित भएको छु। च अनि भएन, अब हेर्नुहोस्, एकातिर म जहाँ अत्यन्त हर्षित छु, त्यसरी नै भएन यो अत्यन्त विचित्र काल जस्तो धारा त्यस्ता ठुल्ठुला, त्यसभित्र पुरा राजाहरूको समूह गएर अनि मुख बन्द गर्दाखेरि ती दाँतमा किचिएका र चबाइएका र दाँतभित्र उनिएका जस्ता इत्यादि शब्दले त्यो देखेर भएन भनेको भयद्वारा त्यो दृश्य देखेर डरले मे मनः मेरो मन प्रव्यथितम अत्यन्त व्यथित पनि भइरहेको छ। त्यसकारणले प्रभो मे मलाई तत् एव त्यही नै देवरूपम हजुरको अत्यन्त परम सौम्य जुन देवरूप छ त्यसलाई दर्शय देखाउनुहोस्। देवरूप भन्नाले अब यहाँ भगवान विष्णु उपदेश गर्दै हुनुहुन्छ। तसर्थ तपाईको त्यो जुन चार हात भएको जुन स्वरूप हो, सौम्य स्वरूप, जसलाई हेर्दाखेरि डर हुँदैन, हृदयमा अत्यन्त आनन्दै आनन्द हुन्छ, त्यो स्वरूपलाई दर्शय देखाउनुहोस्। देवेश, हे सम्पूर्ण देवताका ईश मालिकका पनि मालिक, जगन्निवास सम्पूर्ण संसारको आश्रय स्थल, हे प्रभो प्रसीद, मसँग प्रसन्न हुनुहोस्, मबाट प्रसन्न भइदिनुहोस् र मलाई त्यो स्वरूपको दर्शन गराउनुहोस्। कुन स्वरूपको भन्दा अब हेर्नुहोस् श्लोक नम्बर 46। किरीटिनं गदिनं चक्रहस्त मिच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। हेर्नुहोस्, किरीटिनं गदिनं चक्रहस्तं इच्छामि त्वां द्रष्टुम अहं तथा एव तेन एव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। माथिको श्लोकको अन्तिममा द्रष्टुम अहम तथैव, द्रष्टुम अहम, अहम भनेको म, अर्जुन भन्दैछन् म, त्वाम तपाईको, तथा एव त्यस्तै नै, कस्तो, किरीटिनम सुन्दर मुकुट लगाएको, गदिनम हातमा गदा लिएको, चक्रहस्तम हातमा सुदर्शन चक्र धारण गरेको, यस्तो खालको यानि चतुर्भुज स्वरूपलाई, शङ्ख चक्र गदा पद्म लिएको चतुर्भुज स्वरूपलाई द्रष्टुम इच्छामि, म हेर्न चाहन्छु। यो स्वरूपको पनि अर्जुनलाई दर्शन हुँदैन प्राय। यो क्षर ब्रह्माण्डको मालिक भगवान विष्णुको जुन स्वरूप छ, त्यो स्वरूप कस्तो छ भन्दा शङ्ख चक्र गदा पद्मधारी हुनुहुन्छ। अर्जुनले भन्दैछन् मलाई त्यो स्वरूपको, किनभने अर्जुन भगवान श्री विष्णुका भक्त हुन्, वैकुण्ठ निवासी हुन्। तसर्थ उनले प्रार्थना भगवान विष्णुसँग गर्दैछन्। भगवान श्री कृष्ण त विष्णु स्वरूप पनि हुनुहुन्छ, यहाँ गौलोकी स्वरूप पनि हुनुहुन्छ र परमधामको स्वरूप पनि हुनुहुन्छ। तर अर्जुनको आफ्नो गन्तव्य स्थान भगवान श्री विष्णुको स्थान भएको हुनाले विष्णु आकारमा प्रार्थना गर्दैछन्, म त्यो तपाईको जुन मेरो परमधाम यानि वैकुण्ठ अर्जुनको लागि म त्यहाँ बस्नुभएको जो परमात्मा हुनुहुन्छ, तपाईको जुन वास्तविक स्वरूप हो त्यो मलाई दर्शन गराउनुहोस्। द्रष्टुम इच्छामि, म हेर्न चाहन्छु। सहस्रबाहो, हजुरका हजारौं हात छन्। मैले हिजो अस्ति एउटा सानो पद सुनाएँ नि, दुखियाका साथी तिमी दीन दयाला, तिमी नै जगतका दाता हजार हातवाला। यहाँ जुन भजन छ यसमा हजार हात भन्नुको अर्थ तपाईलाई जो माग्दछ, प्रभु ममाथि कृपा गर्नुहोस् भनेर जो माग्दछ, त्यो अत्यन्त आतुर प्रेमातुर भएको भक्तलाई तपाई यति दिनुहुन्छ, हजारौं हातले दिनुहुन्छ तपाई, उसले सम्हाल्न सक्दैन आफूलाई, त्यति दिनुहुन्छ तपाई। यस भावार्थमा हो। यहाँ अर्जुनले सहस्रबाहु भनेको विराट स्वरूपमा त हजारौं हात छन्, हजारौं मुख छन्, हजारौं जिब्रा छन्, जो हामीले जुन पढेर आइसक्यौं। त्यसकारणले सहस्रबाहु, ये हजारौं हातवाला प्रभु, विश्वमूर्ति, समस्त विश्व नै जसको मूर्ति हो, यस्ता हे विश्वमूर्ति, तेन एव चतुर्भुजेन रूपेण, मलाई त्यही चतुर्भुज स्वरूपद्वारा दर्शन दिने चाहिँ हजुर भव हुनुहोस्। यानि हजुर अब यो मलाई हेर्न बडा गाह्रो भइरहेको छ, म आफूमा खुसी छु कि मैले देव दुर्लभ बडा बडा ऋषि महर्षिहरूले पनि दर्शन पाउन नसक्ने यस्तो हजुरको स्वरूपको दर्शन पाएँ, तर भयभीत पनि भएको छु। त्यसकारणले अब शङ्ख चक्र गदा पद्म स्वरूपमा चतुर्भुज परम सौम्य स्वरूपमा मलाई दर्शन दिनुहोस्, त्यस्तो स्वरूप भइदिनुहोस्, भव माने हुनुहोस्। अब अर्जुनको यो आतुरतापूर्वकको प्रार्थना सुनेर भगवानलाई थाहा भयो, अर्जुनलाई मैले दर्शन त देखाएँ, अर्जुनलाई विश्वास पनि भयो, तर अर्जुन अतिशय भयभीत छन्। सान्त्वना दिँदै अब भगवान श्री कृष्ण भन्नुहुन्छ, श्लोक नम्बर 47, श्री भगवानुवाच। भगवानले भन्न थाल्नुभयो, के भन्नुहुन्छ? मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन न दृष्टपूर्वम्। मया प्रसन्नेन तव अर्जुन इदं रूपं परं दर्शितम् आत्मयोगात् तेजोमयं विश्वम् अनन्तम् आद्यं यत् मे त्वत् अन्येन न दृष्टपूर्वम्। अर्जुनलाई भगवानले भन्नुहुन्छ, अर्जुन, अर्जुन, हे अर्जुन, मया प्रसन्नेन, मया मैले, कृष्ण भन्नुहुन्छ मैले, प्रसन्नेन अत्यन्त तिमीबाट प्रसन्न भएर। किन प्रसन्न हुनुभयो प्रभु भन्दा अर्जुन पहिले त अहंकारी भएर आफैलाई ज्ञानी सम्झेर म युद्ध गर्दिन, पाप लाग्छ, यो हुन्छ भनेर अर्जुनले जुन भन्दैछन्, तर पछि थाहा भयो अर्जुनलाई, म कसको अगाडि बोल्दैछु, यिनको अगाडि मेरो औकात के छ, हैसियत के छ मेरो। भन्छन् नि, अरे तुम्हारे सामने तुम्हारी, मेरे सामने तुम्हारी हैसियत क्या है। अर्जुनलाई थाहा भयो म एउटा सानो पृथ्वीको अपदस्थ भएको राजा, यति ठुलो अहंकार, मेरो सामने जो बसेको छ उता अनन्त कोटि ब्रह्माण्डको एकमात्र सच्चिदानन्द घन परब्रह्म परमात्मा हो। यद्यपि अर्जुनलाई पुरा परिचय छैन होला अहिले, तर नभए पनि परमात्माको रिफ्लेक्सन त पर्छै पर्छ नि त, परमात्माको प्रभावको रिफ्लेक्सन। पहिले त अहंकारमा परवश भएर अर्जुन अगाडि बढे, तर पछि थाहा भएपछि अनि अर्जुन सम्पूर्ण रूपमा सरेन्डर भए, सम्पूर्ण रूपमा समर्पित भए र उनले भने, प्रभु म हजुरको शिष्य हुँ, साधि शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम, म तपाईँको शिष्य हुँ, मलाई शिक्षा दिनुहोस्। प्रभु तै पनि बोल्नु भएन, तर अर्जुनले सरेन्डर गरेर के भने भन्दा निश्चित रूपमा म अहंकारद्वारा र अज्ञानद्वारा ग्रस्त भइरहेछु। पहिले अर्जुनको, किनभने प्रश्न गर्दाखेरि कोही कोही बेला चालाकीपूर्ण प्रश्न हुन्छ, आफूलाई जान्ने भान भएर प्रश्न गरिन्छ, यसलाई तर्क वितर्क गर्नु पनि भनिन्छ। अलिक धेरै प्रकारको भएन वितण्डावाद गर्नु पनि, जस्तो सोसियल मिडियामा हिजो अस्ति हामी हेर्दथ्यौँ, कोही वितण्डावाद, कोही मतलब छैन, तर एउटा सामान्य विषयलाई निकालेर अनि समाजलाई धुमिल बनाउने प्रयत्न गर्नु, यो वितण्डावाद हो। यसको कोही अर्थ औचित्य छैन। समाजमा कोही कोही बेला अत्यन्त फाल्तु जो मान्छे हुन्छ र महत्त्वपूर्ण प्रयत्न नगरी, महत्त्वपूर्ण कर्मयोगको आश्रय नलिकन, महत्त्वपूर्ण निष्ठाले युक्त नभइकन आफ्नो दुर्योधनको जस्तो आकांक्षालाई, महत्वाकांक्षालाई पूर्ण गर्ने जसले कोसिस गर्दछ, त्यसले संसारमा निश्चित रूपमा वितण्डावाद फैल्याउँदछ। यस्तो व्यक्तिद्वारा घरमा, परिवारमा, समाजमा, सोसाइटीमा, कुटुम्बमा यस्तो व्यक्तिद्वारा बाँच्नु पर्दछ। अर्जुनले पहिले चालाकी गरे र उनले अलिकति तर्क दिन थाले, तर भगवानको प्रभाव जो छ, एउटा व्यक्तिको जुन व्यक्तित्व हो, त्यो व्यक्तित्वको ठुलो प्रभाव पर्दछ। प्रभुको सामने जब राम्ररी प्रभुको सामने अर्जुनले हेरे, प्रभुको आँखाबाट बर्सिँदै गरेको अत्यन्त दिव्य नूर, प्रभुको रोम रोमबाट प्रकट भएको, किनभने प्रभु हेर्नुहोस्, भगवान विष्णुको वाहन गरुड, गरुड जब उनी उड्दछन् भगवानलाई लिएर, उनका पंखबाट जुन आवाज झुई झुई जुन आवाज हुन्छ नि, यो आवाजबाट सामवेदको गान हुन्छ। भगवान विष्णुको वाहनको पंखबाट सामवेदको गान हुन्छ भगवान विष्णु। अनि भगवान विष्णुको पनि पूर्ण रूपमा जुन स्वरूप छ, मालिक रूप, भगवान श्री कृष्ण साक्षात अगाडि उभिनु भएको छ। अर्जुन होसमा आए, होसमा आएपछि अनि अर्जुन सम्पूर्ण समर्पित भएका छन् र नै भगवान श्री कृष्णले अर्जुनलाई सबै कुरो दिनुभयो। के दिनु भएन अर्जुनलाई? पछि गएर अर्जुनलाई यत्रो ठुलो अकण्टक असपत्न राज्यम पनि दिनुभयो र अन्तिममा मोक्ष पनि प्रदान गर्नुभयो। त्यसकारणले भन्दै हुनुहुन्छ, अर्जुन सुन, मया प्रसन्नेन, म प्रसन्न भएर, परमात्मा कहिले परमात्माको स्तुति गर्दा मात्र परमात्मा प्रसन्न हुनुहुन्न। स्तुति मतलब अलिकति मक्खनबाजी हैन, वाह आप तो ऐसे ही हैं, ऐसे ही हैं, नहीं है, यसले मात्रै परमात्मा प्रसन्न हुनुहुन्न। ठिक छ, यो हाम्रो कर्तव्य हो। परमात्मा प्रसन्न हुनुहुन्छ हाम्रो जीवनको पवित्रतालाई देखेर, परमात्मा प्रसन्न हुनुहुन्छ हाम्रो जीवनको निष्कपटतालाई देखेर। रामचरित मानसमा त भगवान रामले भन्नुभयो, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। ज्ञानी, मुनि, वेदान्ती, शास्त्रार्थी नै भगवान भन्नुहुन्छ, बस यति मात्रै क्वालिटी चाहिन्छ, निर्मल मन। र के चाहिँदैन भन्दा कपट, छल, छिद्र चाहिँदैन। यानि नचाहिने कुरो रहेछ जुन हामी समाजमा यत्र तत्र देख्दछौँ, कपट छ, साह्रै कपट छ चारैतिर। हामी पनि गर्छौँ होला काहीँ न काहीँ कपट छल। भगवानलाई यो बिल्कुल मन पर्दैन। जब भगवानको अगाडि अर्जुन सम्पूर्ण रूपले अर्जुन भए, हेर्नुहोस्, अर्जुन शब्दको अर्थ हुन्छ सरलता। त्यसकारणले 16 अध्यायमा भगवानले आर्जवम भन्नुभएको छ। अर्जुन शब्दको अर्थ हो सरल। वास्तवमा अर्जुन जब अर्जुन भए, नाम त छ लक्ष्मीपति, तर गली गलीमा भिख मागिन्छ, नाम छ किरोडी, मारवाडीमा किरोडीमल नाम हुन्छ, तर भिख मागिन्छ भने के किरोडीमल? अर्जुन माने परम सरलता। र अर्जुनमा वास्तवमा परम सरलता आएपछि अर्जुनलाई परमात्माले उडेल दिनुभयो, सब कुरो दिनुभयो पुरा। वाणीमा एउटा चौपाई आउँछ नि, क्यों मेहर मुझ पर भई एथी दिल में शक। प्राणनाथजी भन्नुहुन्छ आफ्ना सद्गुरुका लागि, प्रियतम परमात्माका लागि ममाथि यति ठुलो कृपा किन अभिवर्षण भइरहेको छ? क्यों मेहर मुझ पर भई एथी दिल में शक। ममा कुनै ज्ञान छैन, म कुनै योग्य छुइनँ, तर पनि यति कृपा ममाथि किन बर्सिरहेको छ? मैं जानी मौज महबूब की, वो आप ही देत माफक। जब परमात्मालाई मौज आउँछ, परमात्माले कृपा उडेल दिनुहुन्छ। कसैले गाग्रो उडेलेर पानी हाले झैँ परमात्माले दिनुहुन्छ। अर्जुनलाई सब कुरो दिनुभयो जब अर्जुन परम सरलतामा पुगे। त्यसकारणले भगवान भन्नुहुन्छ, म अत्यन्त प्रसन्न भएर आत्मयोगात आफ्नो सामर्थ्यले मेरो इदम यो परम अत्यन्त श्रेष्ठ तेजोमयम अत्यन्त तेजले युक्त भएको रूप, आद्यम सबैको आदि, अनन्तम अन्त छैन अनन्त, विश्वम रूपम यो विश्वरूपलाई, विश्वरूप जुन स्वरूप हो त्यसलाई तब तिम्रो लागि दर्शितम देखाएँ मैले तिमीलाई। यत जुन स्वरूपलाई त्वत् अन्येन तिमीभन्दा अर्को कसैले पनि न दृष्टपूर्वम पहिले देखिएको थिएन। अब कसरी देखियोस्? पातालमा जुन कुरो छ, पृथ्वीलोकमा जुन कुरो छ, माथिका भिन्न भिन्न लोकहरूमा जुन कुरो छ, लोकालोक पर्वतमा जे छ, हिमालय आदिमा जे, त्यो सबै कुरो एकस्थम कृष्णको श्री विग्रहको एउटा सानो ठाउँमा ल्याएर अर्जुनलाई टेलिभिजन देखाए जस्तो देखाउनु भएको छ। त्यसले कसरी देख्न सक्दछ कसैले? त्यसकारणले भन्नुहुन्छ अर्जुन, म अत्यन्त तिमीबाट अत्यन्त प्रसन्न भएर आफ्नो सामर्थ्यले मेरो यो जुन अत्यन्त श्रेष्ठ तेजस्वी आदि र अन्तरहित विश्वरूपलाई मैले तिमीलाई देखाएँ। नदृष्टपूर्वम योभन्दा पहिले कसैले पनि यस्तो रूपको दर्शन गरेको थिएन। एउटा श्लोकहरू, न वेद यज्ञ ध्ययनैर्न दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपः शक्य अहं नृलोके द्रष्टुं त्वदन्येन कुरु प्रवीर। न वेदयज्ञाध्ययनैः न दानैः न च क्रियाभिः न तपोभिः उग्रैः एवं रूपः शक्य अहं नृलोके द्रष्टुं त्वत् अन्येन कुरु प्रवीर।
कुरुप्रवीर, हे परम कुरुश्रेष्ठ, नृलोके यो संसारमा, एवं रूपः यस्तो विश्वरूपवाला, अहम म, यो जुन विश्वरूप यो अलौकिक तिमीलाई मैले जुन देखाएँ विश्वरूप मलाई, अब हेर्नुस्, न वेद यज्ञाध्ययनै, न त वेद पाठद्वारा, न यज्ञको अनुष्ठानद्वारा, न त शास्त्रको अध्ययनद्वारा संसारमा भएका विशिष्ट जुन कुराहरूको वर्णन गर्नुभयो। कसैले यो चाहन्छ कि म वेद पढेर परमात्मा पाउँछु, वेद पाठै नै। यज्ञ स्वाहा दिनरात यज्ञ गरेर मात्रै पाउँछु, यज्ञद्वारा पनि नै। अनि अध्ययनै शास्त्रको अध्ययनद्वारा पनि हुँदैन। न दानै, न त अतिशय दान गर्दा, न उग्रही तपोभि, न त अत्यन्त उग्र भन्नाले अतिशय कठोर तपस्याद्वारा च अनि न क्रियाभि, न त कुनै क्रियाहरूद्वारा मात्र देख्न सक्दछ, दर्शन गर्न सक्दछ। त्वत् अन्येन, तिमी सिवाय द्रष्टुम शक्य, देख्न सकिन्छ। मतलब वेद पाठ, यज्ञ हवन इत्यादि शास्त्रको स्वाध्याय, अत्यन्त दानी, अत्यन्त उग्र तपस्या र अनेक प्रकारका क्रिया इत्यादिद्वारा, क्रिया मुद्रा हुन्छन्, क्रिया योगहरू हुन्छन्, यी सबद्वारा मलाई देख्न सकिन्छ। तिमी बिना अर्काले देख्न गाह्रो छ, तर तिमीले कसरी देख्यौ भन्दा दिव्यम ददामि ते चक्षु, मेरो कृपा पात्र भएर तिमीले मलाई देख्न सक्यौ, द्रष्टुम शक्य, तिमीले मात्र देख्न सक्यौ। तर कसैले सोच्यो कि यी सब म खुब साधन गर्छु र म पाउँछु भन्यो भने पनि पाउन बहुत गाह्रो हुन्छ। 49वां श्लोक। माते व्यथा मा च विमूढ भावो दृष्ट्वा रूपं घोरमिदृङ् ममेदं व्यपेतभिः प्रीतमनः पुनस्त्वं तदेव मे दे रूपमिदं प्रपश्य। मा ते व्यथा मा च विमूढ भावः दृष्ट्वा रूपं घोरम ईदृक् इदं व्यपेतभिः प्रीतमनः पुनः त्वं तत् एव मे रूपमिदं प्रपश्य। इदं यो, यहाँनिर छ घोरमिद्रिङ ममेदममा के छ भने घोरम, यसको पदच्छेद अझै हेर्नुहोस् है, घोरम इद्रिक मम इदम, चारवटा शब्द छन्। इदम माने यो, मम माने मेरो, इद्रिक भनेको यस्तो, घोरम अत्यन्त उग्र, रूपम रूपलाई, दृष्टवा उताबाट यता ल्याउनुहोस्, दृष्टवा देखेर हेरेर, ते व्यथामा, ते तिमीले, व्यथामा भनेको तिम्रो भित्र व्यथा मतलब तकलिफ ल्याउने काम छैन, तिमीलाई व्यथा हुनु हुँदैन, अथवा यसले तिमीलाई जुन भित्र असमञ्जसमा पारिदिएको छ, एकदम भित्र व्यथा, ओहो खपिन सक्नुभयो भने जुन व्यथा हुन्छ नि, उद्विग, यस्तो ल्याउने जरुरत छैन। च किनकि, अनि विमूढ भावमा, अनि तिमी विमूढ जस्तो पनि एकदम त्यो परम आश्चर्यमय स्वरूपलाई देखेर अर्जुनको ज्ञान पनि लुप्त भयो। हे प्रभु यो के हो, यो के हो? र नै त उनले हडबडाएर डरमा उनले तपाईलाई अगाडिबाट पनि प्रणाम, पछाडिबाट पनि प्रणाम, यताबाट पनि प्रणाम, उताबाट पनि प्रणाम, माथिबाट पनि प्रणाम, तलबाट पनि प्रणाम, सबैतिर प्रणाम। यो के हो भन्दाखेरि एकदम भयभीत भएर आश्चर्यचकित भएर गरेको। त्यस कारणले भगवान भन्नुहुन्छ विमूढ भाव म, विमूढ भाव पनि ल्याउने जरुरत छैन। मा व्यपेतभि, भी माने डरबाट, व्यपेत भनेको मुक्त, डरबाट मुक्त भएर निर्भय प्रीत मनः प्रसन्न मनवाला भएर त्वम तिमी पुनः फेरि तत् एव त्यही नै मे इदम रूपम प्रपश्य, मेरो यो चतुर्भुज रूपलाई तिमी हेर। अब मैले जुन विश्वरूप तिमीलाई देखाएँ त्यो विश्वरूपको दर्शन त भइहाल्यो, तर अब तिमीलाई पुनः शान्त हुनका लागि मेरो परम आनन्दित आह्लादित गर्ने मेरो सौम्य स्वरूपको दर्शन गर्ने इच्छा छ। त्यसकारणले अर्जुन तिमी यस्तो मेरो अत्यन्त उग्र रूपलाई देखेर व्यथित हुने जरुरत छैन, विमूढ हुने जरुरत छैन, डररहित भएर मन प्रसन्न गरेर फेरि मेरो त्यो चतुर्भुज स्वरूपको दर्शन गर। अब श्लोक 50, 51, 52, 53, 54 र 55 यति श्लोक हामी भोलि गर्नेछौँ। भगवानको अत्यन्त परम सुन्दर स्वरूपको अर्जुनले दर्शन गर्दछन्। सञ्जयले भन्न थाले, भगवानले जब यति कुरो भनिसकेपछि अनि सञ्जयले भन्न थाले, किनभने सञ्जय त उनलाई त व्यासदेवले दिव्य दृष्टि दिनुभएको छ। सञ्जय बडा खुसी आनन्दित भएर, अर्जुन भयभीत हुन्छन् तर सञ्जय भयभीत हुँदैनन्, किनभने अर्जुन हर मोमेन्टमा छन्। सञ्जय तटस्थ भएर शान्त भएर अनि गुरुदेव व्यासद्वारा प्रदत्त दिव्य दृष्टिको परम आनन्द लिएर र तटस्थ भएर उनी वर्णन गर्दैछन्। र अब सञ्जयले भन्दछन् प्रभुले कस्तो स्वरूप देखाउनु भयो र त्यो प्रभुको परम दिव्य मनलाई आह्लादित गर्ने जुन स्वरूपको दर्शन हामी भोलि गरेर विश्वरूप दर्शन योग नाम गरेको यो 11औं अध्यायलाई भोलि हामी विश्राम।